Everyone, welcome back to my another video. आज चाहिँ म डिजिटल मार्केटिङ सकेर एक्सेलको पावर क्वेरीको पार्ट सिक्दैछु होइन। मैले चाहिँ 4 घन्टा 17 मिनटको डिजिटल मार्केटिङको कोर्स चाहिँ सकेँ। धेरै कुरा सिकेँ मैले चाहिँ त्यसमा चाहिँ। अझै केही कुराहरू चाहिँ कन्फ्युजन भएको छ मलाई, बुझेको त छैन। त्यसलाई फेरि एकचोटि रिभिजन गऱ्यो भने अझ राम्ररी बुझिन्छ। मैले जस्ट वान टाइम चाहिँ पुरै कम्प्लिट डिजिटल मार्केटिङको कोर्स चाहिँ 4 घन्टाको मजाले सकेँ। बेसिक कोर्स चाहिँ, फेरि एडभान्सको लागि चाहिँ फेरि अझै त्यो भित्रको कुराहरू हुन्छ नि, डिजिटल मार्केटिङको भित्रको कुराहरू जस्तै एसइओ अनि त्यसपछि के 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 थियो, त्यो चाहिँ डिटेलमा अझै पढ्ने हो भने चाहिँ, बुझ्ने हो भने त्यसको छुट्टै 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 टपिकमा चाहिँ क्लास लिनुपर्छ क्या। तर मैले बेसिक डिजिटल मार्केटिङको क्लास चाहिँ सकेँ। अब आज चाहिँ म एक्सेलको पावर क्वेरी गर्दैछु, सिक्दैछु होइन। मैले चाहिँ नेपाल हुँदाखेरि नै पावर क्वेरी चाहिँ लगभग 20-25% चाहिँ सिकेको थिएँ। अब यहाँ आएपछि चाहिँ त्यो पनि मैले अहिले बिर्सेँ जस्तो लागेर म चाहिँ अब त्यही प्र्याक्टिस गर्दैछु क्या। अनि मैले चाहिँ अब पावर क्वेरी युज गरेर होइन एउटा ड्यासबोर्ड बनाउनु पर्ने छ क्या मैले। कस्तो ड्यासबोर्ड त भन्दाखेरि म देखाउँछु है त तपाईँहरूलाई। पावर क्वेरी युज गरेर चाहिँ मैले यो ड्यासबोर्ड बनाउन सिक्नुपर्ने छ। मैले नेपाल छँदाखेरि चाहिँ अलिअलि चाहिँ सिकेको थिएँ, आएको अलिअलि आइसकेको थियो, तर अहिले चाहिँ अब धेरै भयो नि त होइन नगरेको, बिर्सेकै जस्तो लागेर म यसलाई प्र्याक्टिस गर्दैछु। यो चाहिँ पावर क्वेरी युज गरेर बनाएको ड्यासबोर्ड हो। याद छ त्यति हेरेर गर्दै गर्छु होइन। त्यसपछि कहाँ कन्फ्युज हुन्छ, कहाँ चाहिँ मैले बिर्सिन्छु अनि कहाँ चाहिँ मलाई फिट्टै आउँदैन, त्यहाँबाट चाहिँ म यसको भिडियो हेरेर गर्न थाल्छु। तर यो चाहिँ मैले बनाएर सिक्नुपर्ने चाहिँ छ। जसरी भए पनि यसलाई चाहिँ म बनाउँछु भनेर सोचेको छु। एक दिन लागे पनि, 2 दिन लागे पनि, 3 दिन लागे पनि बनाएर यो यतिको बनाउन जान्यो भने चाहिँ राम्रो पोजिसनमा, राम्रो अफिसमा जागिर पाइन्छ नि त होइन। त्यही भएर यो चाहिँ अब राम्ररी बनाउन सिक्छु। एकचोटि पहिला बनाऊ, त्यसपछि फेरि अब अलि कन्फिडेन्सका साथ त बनाइँदैन नि त सुरुमै होइन, कन्फ्युज भएर कति टाइम लगाएर बनाइन्छ। त्यसपछि यसलाई प्र्याक्टिस गर्दै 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 गएपछि त्यसपछि आफ्नो क्यापासिटी पनि बढ्छ, स्पिड पनि बढ्छ होइन, कन्फिडेन्ट पनि आउँछ। त्यही भएर फर्स्टमा यसलाई स्टार्ट गरौँ है त। ल साथीहरू, म चाहिँ अब यसलाई बनाउन स्टार्ट गर्छु है त। मलाई अलिअलि चाहिँ आउँछ कि फर्स्टमा एक्सेल ओपन गर्ने होइन, त्यसपछि डाटामा जाने, त्यसपछि गेट डाटामा गएर होइन आफ्नो डाटा कहाँ छ त्यहाँबाट चाहिँ अनि त्यसपछि डाटा सोर्स चाहिँ लिने क्या पावर क्वेरीको लागि चाहिँ। फर्स्टमा मलाई यति चाहिँ याद छ। अब यो लोडिङ हुँदैछ होइन, डाटा चाहिँ कहाँबाट लिने भनेर। यो पावर क्वेरीको लागि चाहिँ आफूलाई चाहिएको डाटा जति चाहिँ सबै यहाँबाट आएर लिनुपर्छ क्या। यो छ नि कुन कुन डाटा चाहिने हो। मसँग चाहिँ तिनवटा डाटा छ, एउटा प्रडक्ट, अर्डर र कस्टमर भनेर तिनवटा डाटा छ। अब यसलाई इम्पोर्ट गर्छु म, इम्पोर्ट गर्छु। अनि त्यसपछि यहाँ यसरी ट्रान्सफर्म डाटा भनेर आउँछ होइन, यहाँ क्लिक गर्ने। जुन डाटालाई ट्रान्सफर गरेको छ त्यो एक्सेलको डाटालाई चाहिँ पावर क्वेरी एडिटरमा चाहिँ यसले कन्भर्ट गरिदिन्छ। अब यो चाहिँ पावर क्वेरीमा कम्प्लिट भयो। अब यहाँ हामीलाई जे जे चाहिएको छ होइन, के के डिजाइन गर्नुपर्ने हो यहाँ आएर चाहिँ डिजाइन गर्न सकिन्छ। अब यसलाई चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि अब मलाई त यो एउटा एक्सेल सिट मात्रै चाहिएको होइन नि त, यो एउटा एक्सेल सिटमा मात्रै मैले काम गर्ने होइन नि त, मलाई तिनवटा सिट चाहिएको छ। त्यही भएर यसलाई चाहिँ क्लोज एन्ड लोड टु गर्ने। अनि त्यसपछि अहिले चाहिँ मलाई ओन्ली क्रिएट कनेक्सन, यो तिनवटा एक्सेल सिटको चाहिँ मलाई अहिले कनेक्सन मात्रै बिल्ड गर्न छ कि मैले अहिले चाहिँ काम स्टार्ट गरिहाल्ने होइन। तिनवटा एक्सेलको लागि चाहिँ पहिला कनेक्सन बिल्ड गरेर अनि त्यसपछि बल्ल मैले काम स्टार्ट गर्छु नि त। त्यो ओके गरेपछि अब यो चाहिँ कनेक्सनलाई चाहिँ कनेक्सन ओन्लीमा गएर चाहिँ बस्छ। यहाँ यसरी कनेक्सन ओन्लीमा गएर बस्छ। अनि हाम्रो चाहिँ यसरी छ है भनेर यसले चाहिँ भ्यू दिएको छ है। अब फेरि अर्को मलाई चाहिँ अर्को डाटा पनि चाहिन्छ। यो फ्रम टेक्स्ट सिएसभी गर्दाखेरि डाइरेक्ट यो आउनुपर्ने हो, किन आएन? मैले प्रडक्ट लिएँ, अब अर्डर लिन्छु। अब यो सेम प्रोसेस हो अरूको लागि। ल स्टार्ट गरौँ है, ल गरौँ है त साथीहरू। मलाई चाहिँ आएन है, त्यसपछि के गर्ने भनेर कनेक्सन बिल्ड गरेर अनि त्यसपछि के गर्ने गर्ने भयो। अनि म चाहिँ यहाँ आएर भिडियो हेर्दैछु। अब भिडियो हेरेर त्यसपछि म गर्न स्टार्ट गर्छु। ब्ल्याक कफी खाँदै पढ्दैछु म चाहिँ, ब्ल्याक कफी अनि त्यसपछि यहाँ अङ्गुर छ अनि पढ्दैछु म चाहिँ। अब बल्ल अलिअलि याद आउँदैछ है मलाई, नेपालमा हुँदाखेरि सिकेको भिडियो हेर्दै सिकेको थिएँ मैले त्यतिखेर पनि, अलिअलि याद आउँदैछ। ल साथीहरू, एक घन्टा 1.5 घन्टाको कोर्स थियो त्यो एक्सेलको पावर क्वेरीको, होइन? मैले चाहिँ जस्ट 20 मिनट मात्रै सकेँ, किनभने इरर आयो कि मैले चाहिँ प्र्याक्टिस गर्दा गर्दा इरर आयो, त्यही भएर छोडिदिएँ। आजलाई चाहिँ यति नै साथीहरू। अब डे टूमा चाहिँ म त्यसलाई कन्टिन्यू गर्नेवाला छु र यो भिडियोलाई पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू, हेरेर सपोर्ट गरिदिनु होला। Bye bye, good day, see you next video, bye bye.